सबै सबैमा नारायण। म ज्योतिषी रविन्द्र पराजुली धनुराशिको गोचर फल लिएर उपस्थित भएको छु। 2082 सालको चैत्र महिनामा धनुराशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल छ, राम्रो नराम्रो के के छन्, विभिन्न पक्षहरू समेटेर मैले तयारी गरेको राशिफल लिएर म यहाँहरूमाझ जोडिएको छु। अब सबैभन्दा पहिला कुराकानी गरौँ धनुराशि कुन कुन अक्षरबाट नाम आउने व्यक्तिको हुन्छ। हामी कतिलाई त लाग्छ मेरो राशि के हो नै थाहा छैन। यदि तपाईहरुको धनुराशि हुनको लागि के के चाहिन्छ भन्दा मूल नक्षत्र, पूर्वाषाढा नक्षत्र र उत्तराषाढा नक्षत्रको पहिलो चरण, यानि कि मूल नक्षत्र भनेको ए यो भावी मूल हुन्छ, ए यो भावी मूल नक्षत्र। त्यस्तै गरी भू ध फा ढा पूर्वाषाढा नक्षत्र र भे नाम भेको अक्षरबाट यो नौवटा अक्षर, यानि कि मूलको पुरै, पूर्वाषाढाको पुरै र उत्तराषाढाको पहिलो चरण, यो 9 अक्षर बनेर तपाईको धनुराशि बन्छ। यदि तपाईहरुको एबाट यो ए यो भाभी भू ध फा ढा र भेबाट नाम आएको छ भने तपाईको बन्छ राशि के भन्दा धनुराशि। धनुराशिको स्वामी बृहस्पति हुन्छ। धनुराशिका व्यक्तिहरू अत्यन्तै मनोकारी हुन्छन्, परोपकारी हुन्छन्, समाजसेवी र हुन्छन्, समाजसेवी पनि हुन्छ र हाई एक्सपेक्टेसनवाला पनि हुन्छन् है। दर्शकवृन्द, म अलिकति राशिको तपाईलाई आफ्नो राशिको चाहिँ नेचर पनि बताइदिँदैछु है। तपाईहरुको धनुराशि छ भनेदेखि चाहिँ तपाईहरुलाई एकदम ठुला ठुला मात्रै सोच विचार आउँछ। बौद्धिक राशि पनि पर्यो, राशिको स्वामी बृहस्पति पनि हो। अब तपाईको राशि बृहस्पति अब यो चैत्र महिनामा चाहिँ सूर्यदेवको यात्रा पनि कहाँ छ त भन्दाखेरि मीन राशिमा छ, यानि कि तपाईकै राशिको स्वामी बृहस्पति र बृहस्पतिको राशि भनेको दुईटा राशि छ, धनुराशि र मीन राशि। अब यो हुँदाखेरि तपाईलाई कस्ता कस्ता सकारात्मक र नकारात्मक दुवै इम्प्याक्टहरू पर्न सक्छन्, यो बारेमा म तपाईलाई बताउन गइरहेको छु है त। यात्राम शोभन हे तबे वनितया सौख्यम सुताप्तिम स्मरे भन्छ। सबैभन्दा पहिला म बृहस्पतिको गोचरबाटै गएँ। बृहस्पति कहाँ हुनुहुन्छ भन्दाखेरि तपाईँ किनभने राशिको स्वामी बृहस्पति, बृहस्पति सप्तम स्थानमा हुनुहुन्छ। चैत्र महिनामा तपाईहरूलाई के फल दिनुहुन्छ? यात्राम शोभन हे तबे, यात्राहरू शुभ बन्नेछन्। वैदेशिक क्षेत्रमा तपाईहरूले केही सोचिरहनु भएको छ भने तपाईँको त्यो इच्छा पनि यो महिनामा पुरा हुनेछ। वनितया सौख्यम सुताप्तिम स्मरे भन्छ, श्रीमतीलाई सुख मिल्नेछ तपाईँको कारणले, श्रीमतीबाट तपाईँलाई पनि सुख मिल्नेछ। सुताप्तिम स्मरे, सातौँमा सप्तम स्थानमा बृहस्पति हुँदा जस्तै तपाईँहरू चाहिँ बेबी प्लानिङमा हुनुहुन्छ भने तपाईँको यो महिना गुड रिजल्ट आउन सक्छ होइन। तपाईँहरूको प्लानिङ, सन्तानको प्लानिङ सक्सेस हुन सक्छ, सन्तानबाट तपाईँलाई सुख मिल्न सक्छ। यी कुराहरू छन्। एब्रोडको लागि तपाईँ निरन्तर लागि परिरहनु भएको छ भने तपाईँलाई एब्रोडको चाहिँ गुड रिजल्टहरू आउन सक्छ, भिजाहरू लाग्न सक्छन्। यी कुराहरू तपाईँलाई बृहस्पति देवले दिनुहुन्छ। अब अर्को छ, त्यसै गरी शुक्रको कन्डिसनको कुराकानी गरौँ। सुख सुहृद् वृद्धि भन्छ, सुखको वृद्धि गराउनु हुनुहुन्छ शुक्रदेवले। त्यसै गरी सूर्य इष्ट आफ्ना राम्रो हृदय भएका व्यक्तिहरू, राम्रा मान्छेहरूसँग तपाईँलाई चाहिँ कनेक्सन गराइदिनुहुन्छ, राम्रा व्यक्तिहरूसँग तपाईँले चाहिँ भेटघाट गर्न पाउनुहुन्छ। अर्को छ शनिदेवको फल धननाश, स्त्रीकष्ट, स्त्री कलह। स्त्री जातिहरूसँग आफ्नो घर परिवारभन्दा बाहिर कोहीसँग चाहिँ तपाईँहरू चाहिँ केही पार्टनरसिपको व्यापार व्यवसाय गर्नु छ, लङ जर्नीहरू गर्दै हुनुहुन्छ भने अथवा कसैलाई विश्वास गरेर केही सरसापटीहरू गर्दै हुनुहुन्छ भने त्यो चिजहरूमा भने लेडिजहरूसँग विशेष ख्याल गर्नुहोला र लगानीको पाटो भने ख्याल गर्नुहोला। किनकि तपाईँलाई दुईटा कुरा, रोग व्याधिको भय एउटा देखिएको छ यो महिनामा भने हुन लागेको काममा केही रोकावटहरू आउन सक्छन्, मान प्रतिष्ठाहरूमा धक्का लाग्न सक्छ, धनको हानि र क्षति हुन सक्छ। त्यो कारणले ख्याल गर्नुहोला। तपाईँले एकदमै संयमता अपनाउनु भयो भने तपाईँलाई कार्यक्षेत्रमा सफलता, दुःख कष्ट गरेर सफलता मिल्नेछ। त्यसै गरी विजय प्राप्ति, धनको प्राप्ति हुनेछ भने आनन्दको प्राप्ति पनि यो महिनामा देखिएको छ। शत्रु भय भएका कारणले शत्रुहरूसँग, आफ्ना दुश्मनहरूसँग भने जोगिनुहोला। दर्शकवृन्द, भाग्यभावमा बसेको केतुले अलिकति भाग्यलाई खचाखच खचाखच बनाइदिन सक्छ। पराक्रम राम्रो छ र शौखिनताले तपाईँलाई यो महिनामा पछ्याउनेछ, यानि कि लग्जरी जीवनले पछ्याउनेछ। तपाईँको लागि बिजोर अङ्कहरू तपाईँलाई यो महिनामा समग्रतामा शुभ रहेका छन् भने जोर अङ्कहरू अशुभ रहेका छन्। यी समग्र पक्षहरू भए राशिको इष्ट देवताको आराधना गर्नु, नराम्रो डिसएडभान्टेजहरूबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पतये नमः आराधनको ब्रीम बृहस्पतये नमः मन्त्रको जपहरू गर्नुहोस्। त्यस्तै गरी तपाईँले आफ्नो कुलदेवतालाई सम्झेर कामको थालनी गर्नुहोस्, राम्रो हुनेछ। हस्त यो एपिसोडबाट बिदा चाहन्छु। आगामी एपिसोडको लागि निरन्तर हामीहरूसँग जोडिँदै होला। तपाईका मनका भावना, राम्रा नराम्रा भावनाहरू पनि कमेन्ट बक्समा गएर कमेन्ट गरेर नबिर्सिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जन्मस्थानको बारेमा पनि कमेन्ट गरेर सहयोग गर्नुहोला। हरि ओम।